वडा प्रतिनिधि श्री हरिकृष्ण पहाडीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। पुष्पा पहाडी एवं राममाया विश्वकर्माज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। नाटाका अध्यक्ष श्री सन्तोष पोखरेल वा कोही प्रतिनिधिलाई अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। श्री शङ्कर भट्टराई वा कोही प्रतिनिधिलाई अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। होटल प्रतिनिधि समाजका अध्यक्ष श्री नरेन्द्र बहादुर थापा वा कोही प्रतिनिधिलाई अतिथिको आसन ग्रहण गरिदिन हुन। सामुदायिक जिल्ला समन्वय समिति इन्चार्ज श्री टङ्क पौडेलज्यूलाई अगाडिको रबरमा आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। सही साहब श्री शिवबहादुर थापाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। ढुङ्गा व्यवसायी समितिका कोषाध्यक्षज्यूलाई यथास्थानमा आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। बुद्धिनाथ पाण्डेज्यूलाई यथास्थानमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। समाजसेवी एवं राजनीतिकर्मी भरतबहादुर अधिकारीज्यूलाई यथास्थानमा आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण पदाधिकारी एवं सदस्य साथीहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यस सेवा केन्द्रका प्रहरी इन्चार्ज श्री कल्पना विष्ट एवं कार्यरत सम्पूर्ण प्रहरी कर्मचारीज्यूहरूलाई यथास्थानमा। धन्यवाद। धन्यवाद। एवं सामुदायिक प्रहरी सेवा केन्द्र बैदामका कुल सदस्य सङ्ख्या आजीवनतर्फ 342 र साधारण तर्फ 6, 26 नियमित र विशेष गरी सामुदायिक सेवा केन्द्र बैदामका 2074 साल 04/01 देखि 2075 03/32 सम्म गरेका सामाजिक क्रियाकलाप निवेदन उप सहजीकरण विवरण, चोरी, सार्वजनिक स्थलमा धुम्रपान गर्नेहरूको लागि सचेत गराइएको। कार्य समितिका सदस्य श्री गोविन्द प्रसाद शर्मा पौडेलज्यूको संयोजकत्वमा भेटघाट तथा अवलोकन गरी गतिविधि साङ्गठनिक क्रियाकलाप सम्बन्धी छलफल गरी भ्रमण सम्पन्न गरिएको थियो। सामुदायिक सेवा केन्द्र बैदामको बैठक कक्षमा उत्तर प्रदेश भारत उच्च अदालतका मुख्य न्यायाधीश राजीव शर्माज्यूको स्वागत तथा सामुदायिक अवलोकन भ्रमणको क्रममा आउनुभएका सामुदायिक सेवा केन्द्र महेन्द्रनगरका पदाधिकारीज्यूको स्वागत तथा छलफल कार्यक्रम मिति 2074 साल 12 महिना 16 गते सम्पन्न गरिएको थियो।
म ढिलो आउने, म रामबहादुर पौडेल ढिलो आउने, म फेरि यहाँ आएर बस्ने अपेक्षा गरेँ भने यो कुरा म परिवर्तन सम्भव हुन सक्दिनँ। त्यसकारण मेरो निवेदन हो यो। त्यसैले हामी आउने हो भने समयमा आउने हो, न ढिलो आइन्छ भने पछाडि बसे हुन्छ, नाम लिए पनि हुन्थ्यो हुन्छ, त्यो कुरा भन्नु छ। अर्को कुरा, अब यसरी आधा घन्टासम्म नाम लियौँ सामाजिक संस्थाहरूको, तर यहाँ परिवर्तन के भयो त नि? हो, यत्रो सामाजिक संस्था रहेछ नि, हामी यहाँ रहेछौँ नि, खोइ देख्ने गरी परिवर्तन के भयो? आज सामुदायिक सेवा केन्द्र बैदामकै विशेष पहलमा पटक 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 बसेर हप्तामा दुई पटक एउटा नो भेहिकल जोन गर्दाखेरि कति पहिला तामधाम दण्ड एकदम तामधामका साथ हामीले कार्यक्रम गऱ्यौँ, तर एउटा दुईवटा विरोधको स्वर आयो अनि यहाँको पोखरा पर्यटन परिषदका साथीहरूले संयोजकहरू बस्नुभयो, तर उहाँ जब एउटा दुईवटा विरोधको स्वर आयो उहाँ थपक्क चुपचाप बस्नुभयो। यही हो सामाजिक संस्था भनेको यही हो। यसरी हुन सक्दैन, हामी यसरी अगाडि बढ्न सक्दैनौँ। तर जहाँ विरोधको स्वर आएको छ, विरोधको स्वरलाई सम्बोधन गर्ने हिम्मत हामीसँग हुनुपर्छ। कारण के हो त नि, के को लागि विरोध हो त नि? त्यो विरोधको स्वरलाई सम्बोधन गरेर त्यो नो भेहिकल जोनलाई अगाडि लान सकेको भए हामी सबै सामाजिक संस्थाहरूको एउटा प्रतिष्ठा हुन्थ्यो। र आदरणीय अध्यक्षज्यू, वडा अध्यक्षज्यू, वडा नम्बर 6 वडा अध्यक्षज्यू, यसमा तपाईँ पनि दोषीको भागीदार हुनुहुन्छ, तपाईँ पनि होस गरेर हुनुहोस्, तपाईँ पनि वडा अध्यक्षज्यू र पोखरा पर्यटन परिषद यो देशको भागीदार हुनुपर्छ भनेर हामी भन्न चाहन्छौँ। त्यसैले अब यसरी परिवर्तन हुन सक्दैन। पैसा पैसा पैसा, पटका पटका पटका, यसरी हुन्छ? समाज परिवर्तन हुन्छ? हुँदैन। त्यसकारण हामी भन्न चाहन्छौँ, सम्मानित यो सभाका आदरणीय दिदीबहिनी दाजुभाइहरू, हामी विरोधको लागि विरोध गर्दैनौँ। हामी वातावरण मैत्री पोखराको लागि, व्यवस्थित पोखराको लागि हामी आफूलाई समर्पित गरेका छौँ। कहीँ कतैबाट एक रुपियाँ पनि नलिकन हामीले आफूलाई समर्पित गरेका छौँ। त्यसैले हामी गर्वका साथ भन्छौँ, यो देशका हामी स्वाभिमानी नागरिक हौँ, त्यसैले गर्वका साथ भन्छौँ। त्यसैले म तपाईँलाई के निवेदन गर्छु भने कार्यक्रम सबै मिलेर कार्यक्रम गर्नु। अहिलेसम्म मैले भन्नुपर्दाखेरि अहिलेसम्मकै सामुदायिक सेवा तथा प्रहरी सेवा केन्द्र बैदामको यो अहिलेसम्मकै उत्कृष्ट एउटा कार्य समिति हो यो, उहाँले उत्कृष्ट कार्यक्रम दिनुभएको छ। त्यसकारण पनि म भन्न चाहन्छु, यो कार्य समितिका अध्यक्ष आदरणीय भाइ मेरो साथी भीम पराजुलीलाई म यो समाजबाट के भन्न चाहन्छु, उहाँलाई शब्द पुष्पद्वारा म सम्मान गर्न चाहन्छु। सकिन्छ भने साथ दिउँ, सकिन्न भने नैतिक समर्थन दिन सकिन्छ नि। यो फुटपाथको कुरा उहाँ विकृतिको कुरा ल्याउनु भयो, कसैले साथ दिन सक्नु भएन, वडा अध्यक्षले समेत साथ दिन सक्नु भएन, विकृति विसङ्गति यथावत छन्। त्यसकारण यी कुराहरूलाई सम्बोधनको लागि अब तपाईँ हामी तमाम दिदीबहिनी दाजुभाइहरू लागेर अब आउने कार्य समितिलाई साथ र सहयोग दिउँ। सबैले राम्रोलाई राम्रो बनाऊ, नराम्रो छ भने त्यसलाई वास्ता नगरिदिनु भइहाल्यो नि। त्यसैले मेरो निवेदन के छ भने यहाँको मुख्य समस्या भनेको ट्राफिक व्यवस्थापन हो। त्यसैले यसलाई समेत सम्बोधन गरेर विकृति विसङ्गति रहित समाज सिर्जना गर्नको लागि हामी सबैले योगदान दिउँ भन्दै म यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्छु। र वडा नम्बर 6, वडा नम्बर 7, वडा नम्बर 17 र वडा नम्बर 24 का आदरणीय वडा अध्यक्षज्यूहरू हुनुहुन्छ। अहिले धमाधम सांस्कृतिक महत्त्वका र पर्यावरणीय महत्त्वका रुखहरू काटिँदैछन्। खबरदार, अदालतले स्टे अर्डर गरिसकेको छ, निषेधाज्ञा जारी गरेको छ, तथापि यदि त्यसरी काटिन्छ भने हामी अब मानहानिको मुद्दा हाल्छौँ। अब कृपया त्यसो नगरिदिनुहोस्। यी हाम्रा धार्मिक प्रवृत्तिका रुखहरू ती हाम्रा पुर्खाहरूले जोगाएका हुन्। हाम्रा ती पुर्खाले रोपेका रुखहरूलाई संरक्षण गर्नको लागि तपाईँहरूलाई म निवेदन गर्न चाहन्छु र कहीँ कतै जोखिमयुक्त हाँगाहरू छन्, हाँगालाई काटौँ, तर उचित समयमा काटौँ भनेर निवेदन गर्दै यो फेरि सबैलाई हार्दिक सम्मान व्यक्त गर्दै आफ्नो भनाइ यहीँ राख्छु।
बढ्न सक्नुहुनेछ भन्ने र त्यस्तो नेतृत्व चयन गर्नु हुन सक्नु हुनेछ भन्ने मैले आशा लाग्दछु। र आजको यस 17औं साधारण सभामा उपस्थित सम्पूर्ण महानुभाव।
सहपाठी संस्था हो। विगतमा यो जुन उद्देश्यले चाहिँ नि यहाँ स्थापना भएको थियो, त्यो तदनुसार यसले काम पनि गरिराखेको छ र आगामी दिनहरूमा यस्तै सहभागी भएर सँगसँगै यहाँका विकृति र विसङ्गति हटाउने कुरामा र यहाँको समृद्धिका खातिर सामुदायिक सेवा आगामी दिनमा अझ सक्रिय रूपमा अगाडि बढ्नेछ भन्ने कुरा म आशावादी पनि छु।
सबैलाई लिएर युवा समूहलाई अब त्यो नाकामा अब प्रहरी मात्र होइन, हाम्रो नागरिकको पनि दायित्व त्यस्ता चाहिँ गिरोहलाई समात्नुपर्छ। र अर्को दुःख लाग्छ मलाई, रामबहादुरजी पनि हुनुहुन्छ र कतिपय समयमा हामीले न्यायालयका हाम्रो मुख्य न्यायाधीशसम्म पनि हामी पुगेका छौँ। मुचुल्कामा चाहिँ ऊ ठहरेको हुन्छ, तर गएर विडम्बनाका साथ चाहिँ त्यो न्यायालयमा जाँदाखेरि एउटा न्यायाधीश र सरकारी त्यो केही वकिलका कारणले जसले चाहिँ त्यो सजाय ठहर्नु पर्ने हो त्यस छ। यो ज्यादै सराम यो चाहिँ यो एउटा हामी घोर आपत्ति गर्छौँ। त्यसको लागि हामी रामबहादुर पौडेल हामी केही पनि न्यायालयका व्यक्तिलाई पनि भेटघाट गर्न गएका थियौँ र त्यतिखेर हामीले खबरदारी पनि गरेका छौँ। अझै पनि यो फ्लोरबाट म के भन्न चाहन्छु भने अबको दिनमा कुनै पनि न्यायाधीशले प्रहरीले ठुलो मात्रामा ड्रग्स बरामद गरेका चिजलाई एउटा वकिलले तलमाथि गरेर कलम घुमाउने र न्यायाधीशले न्याय दिनुपर्ने ठाउँमा उसलाई चाहिँ छुटकारा दिन्छ भने त्यस्ता न्यायाधीशलाई ठाउँको ठाउँमा कारवाही गर्नुपर्छ। अनि तब मात्रमा हाम्रो चाहिँ मलाई लाग्छ यो ड्रग्सको चाहिँ मलाई जति पनि यो गिरोहले अहिले प्रोत्साहन पाइरहेको छ त्यो एकदम सरासरै गलत छ। यसको लागि हामी वडा जनप्रतिनिधि पनि आउनु भएको छ, हरेक वडा वडाबाट यस्ता कुराहरू अब होइन अभियानका रूपमा ल्याउनुपर्छ। र हामीले चाहिँ अहिले 33 वडा र 39 गाविसमा पनि हामीले लागु औषध संयोजक तोकिसकेको अवस्था छ। कास्की पोखरामा यो गिरोहको चाहिँ ठुलो यहाँ चाहिँ जरो गाडी राखेको छ, उहाँहरूको गिद्धे नजर यस पोखरामा परेको छ। यसको लागि समग्र हाम्रो पोखरेलीवासी आम दाजुभाइ दिदीबहिनी होइन, अब यहाँ हाम्रो वडा अध्यक्षज्यूहरू माननीयज्यू, म एउटा जिल्ला समन्वय अध्यक्ष भएर तपाईँलाई के अनुरोध पनि गर्न चाहन्छु भने वडा अध्यक्ष म पनि वडा सदस्य 6 नम्बर हो, कोही कोही ठाउँमा आउँदैमा हामीले सामुदायिकले गर्ने काम व्यवहार हाम्रो संस्थापक अध्यक्ष पनि हेर्नु छ।
17औं साधारण सभा तथा 9औं अधिवेशनको अध्यक्ष प्यारो भाइ भीम पराजुलीज्यू, त्यस्तै गरेर
भित्र रहेर समाजमा के कस्ता क्रियाकलापहरू गर्नुपर्छ भन्ने सन्दर्भलाई जोडेर र बुझेर र आफ्नो विनियममा उल्लेखित कुराहरूलाई परिमार्जित गर्दै समाजमा रहेका विकृति विसङ्गति न्यूनीकरण गर्न सबैसँग हातेमालो गरेर हिँड्नुपर्छ भन्ने हामीलाई लाग्छ। र यहाँ धेरै थुप्रै सङ्घ संस्थाहरू आबद्ध छौँ र थुप्रै सङ्घ संस्थाहरू यहाँ उपस्थित पनि छौँ र सबैले एउटा आमा समूहको छुट्टै भूमिका छ र अन्य पर्यटन व्यवसायहरूको छुट्टै भूमिका छ र सरसफाइ अभियन्ताहरूको छुट्टै भूमिका छ। हरेकले आफ्नो भूमिकालाई आफ्नो तरिकाले निर्वाह गर्न सक्यौँ भने कोही कसैले पनि कसैलाई लान्छना लगाउने र आरोप लगाउने र म सक्रिय भएर अगाडि बढ्नुपर्ने ठाउँमा फलानु सक्रिय भएर अगाडि बढ्यो, यो हुनै सक्दैन भनेर विरोध गर्ने र कसैलाई सानो देखाउने, कसैलाई म नै हुँ सर्वेसर्वा भन्ने सोचेर अगाडि बढ्यौँ भने हामी कहिल्यै पनि सामाजिक अभियन्ता बन्न सक्दैनौँ।
हामीले आजसम्म के गर्यौं र भोलि हामीले के गर्नुपर्छ भन्ने विषयमा हामी प्रष्ट हुन आवश्यक छ। हामी यो जनप्रतिनिधिविहीन अवस्थामा सामुदायिक सेवा केन्द्रहरूको आवश्यकता महसुस गरेर हामीलाई चाहिँ सामुदायिक सेवा केन्द्र स्थापना गर्नुपर्छ र त्यहाँ केही प्रहरी कर्मचारीहरू दिएर सामुदायिक समुदायलाई चुस्त दुरुस्त बनाउनुपर्छ भनेर स्थापना गरिएका संस्था हुन्। र यो जिल्ला प्रशासन कार्यालय हुँदै समाज कल्याण परिषदसम्म पुगेर दर्ता भएर एउटा नियमित प्रक्रियाबाट अगाडि बढेका संस्था हुन् र अहिले जनप्रतिनिधिहरूको उदयमान भएको छ। र कति ठाउँहरूमा अब यो वडामा के छ हामी जान्न सकेका छैनौँ र हामीले कता कता हिँड्ने सन्दर्भमा जनप्रतिनिधिहरूको एउटा गुनासो के सुन्न आइराखेको छ भने अब हामी जनप्रतिनिधिहरू आयौँ, वडा अध्यक्षज्यू लगायत सदस्यज्यूहरूले सोच्न सक्नुहुन्छ भने आफ्नो ठाउँबाट स्थानीय निकायमा स्थापना भएका सङ्घ संस्थालाई मर्यादित तरिकाले संरक्षण गर्न सक्नुभयो भने, यिनैलाई हातमा लिएर हजुरहरू अगाडि बढ्न सक्नुभयो भने पक्कै पनि समृद्ध नेपाल र हामीले चाहे जस्तो स्मार्ट सिटी बनाउन सकिन्छ कि भन्ने हामीलाई पनि लागेको छ र यहाँहरूले यसमा साथ दिनुहुनेछ र बुझेर लाग्नुहुनेछ। कृपया मैले यहाँहरूलाई दोष दिन खोजेको होइन, कता कता त्यो अनुभूति हामीमा झल्किन आएको कारणले अहिले मैले यहाँ चाहिँ यहाँहरूलाई प्रस्तुत गर्न गएँ र भोलिका दिनहरूमा यहाँहरूले त्यो पक्कै पनि यहाँ गर्नुभएको छैन होला। हाम्रो ठाउँमा हामीलाई त्यस्तो फिल भएको कारणले चाहिँ मैले यहाँ प्रस्तुत गरेँ र यहाँहरूले पनि पक्कै पनि यी सामाजिक सङ्घ संस्था र यी सामाजिक अभियन्ताहरूको संरक्षण गर्नुभयो भने यहाँहरूलाई सहज तरिकाले समाज समृद्ध बनाउनको लागि सहयोग पुग्नेछ भन्दै सामुदायिक सेवा केन्द्रको तर्फबाट मलाई सम्पूर्ण सामुदायिक सेवा केन्द्रको प्रतिनिधित्व गर्दै जुन यहाँको आजको शुभकामना मन्तव्य राख्ने जुन शुभ अवसर दिनुभयो, यसको लागि यहाँहरूप्रति हार्दिक आभार सहित।
पिपी मोडलबाट चलेको यो संस्थालाई हामी राजनीतिबाट हामीले पनि सहयोग गर्न यहाँहरूलाई तत्पर छौँ र कुनै पनि यस्ता कमी कमजोरी छन् भनेदेखि बसेर टेबल टक गरेर अब यस्ता खालका विकृति नआओस् है भनेर हामी आफै सचेत भएर आफै एउटा स्वाभिमानी नेपाली हुने पहिचान दिनुपर्छ भन्ने मलाई लाग्छ।
अहिले जुन जनप्रतिनिधिज्यूहरू आउनु भएको छ त्यसको लागि सँगसँगै विभिन्न यो सङ्घ संस्थाहरूले र विशुद्ध रूपमा यो सामुदायिक संस्थाले जुन विसङ्गति र विकृतिका विरुद्ध लडेर हाम्रो समाजमा एक किसिमको चाहिँ टेवा पुर्याउँदै आइरहेको छ। पक्कै पनि नयाँ आउने जनप्रतिनिधिहरूले पनि उहाँहरूलाई साथमा लिएर हाम्रो समाजमा रहेका विसङ्गति र विकृतिहरूलाई हटाउनमा उहाँहरूको ठुलो मद्दत रहनेछ। अग्रगामी रूपमा जुन आफ्ना गरेका कार्यक्रमहरू छ, अघि विस्तृत फेरिस्त मैले यहाँ अध्ययन गर्ने मौका पनि पाएँ र सचिवज्यूले वाचन पनि गरिसक्नु भएको छ। त्यसकारण आउँदा दिनहरूमा समेत हामीले यो ठाउँ विश्वस्तरीय रूपमा चिनिएको घुम्नुहुने ठाउँ भनेपछि हामीले यहाँको सभ्य समाजलाई डोर्याउन, हामीले यहाँको सुसंस्कृतलाई अघि भनिसक्नु भएको छ, सरसफाइका कुरादेखि लिएर ट्राफिक एवेरनेसका कुरादेखि लिएर ट्राफिक म्यानेजमेन्टका कुरादेखि लिएर लागु औषध नियन्त्रणका कुराहरू लेखेर
अब जहाँ समाज त्यहाँ अपराध भन्ने कुरो देखिएको छ। झन्डै अब देखिएको अघि उहाँले बताइ पनि सक्नुभएको छ, प्रहरीको सिआइडी हो कि भनेर पनि कुरो मान्छे आइसकेपछि अहिलेको जमानामा त पोखरा यस्तो भनेर तुरन्त हाइलाइटेड गरिदिने भएको हुनाले हामीले त फुकेर चल्नु परेको स्थिति छ। त्यसकारण यहाँहरूको पोलिसी प्लानिङ सभ्य समाजलाई कसरी अगाडि बढाउने कुरामा सुरक्षाका दृष्टिकोणले हामी वर्दी लगाएका जुन हाम्रा प्रहरी अधिकृत तथा जवानहरू छन्, यहाँहरूसँग हातेमालो गरेर यो ठाउँलाई सामाजिक सुरक्षाको दृष्टिकोणले, शान्ति सुरक्षाको दृष्टिकोणले अगाडि बढाउनमा दत्तचित्त भएर मद्दत गर्दै भोलिका दिनमा यो ठाउँमा चाहिँ सभ्य समाज र सुसङ्गत समाजको चाहिँ कार्य उसमा चाहिँ हामी अहोरात्र खटिएर अगाडि बढ्ने प्रतिबद्धता पनि गर्न चाहन्छु। र साथै आज यो हुन गइरहेको जुन स्थिति छ, जुन त्यो उपस्थितिले नै जनाउँछ कि यो सामाजिक सामुदायिक सेवा केन्द्र, सामुदायिक प्रहरी केन्द्रको जुन किसिमको चाहिँ हातेमालोले अगाडि बढ्न सकिएको छ, यसलाई चाहिँ अझ बढी टाइअप गरेर भोलिका दिनमा चाहिँ त्यसरी डोर्याउन सकोस् भन्ने शुभकामना दिँदै मेरो शुभकामनाको मन्तव्य यही अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद।
हार्दिक आभार व्यक्त गर्न चाहन्छु। विशेष गरी यो बैदाम एउटा पर्यटन क्षेत्र भएको हुनाले यसलाई अलि भिन्न तरिकाले प्रस्तुत गर्ने गरिन्छ। हामीले एउटा यो पर्यटन क्षेत्र भएको हुनाले र यो लेकसाईलाई कसरी राम्रो र विकृति विसङ्गति बनाउने उद्देश्यका साथ जुन हामीले 2 वर्षीय कार्यकालमा हामीले कति काम गर्न सक्यौँ सकेनौँ, यहाँहरूले औँलाउने कुराहरू छन्। आगामी दिनहरूमा पनि यहाँहरूले जसरी सामुदायिक सेवा केन्द्र बैदामको नयाँ नेतृत्व चयन हुँदैछ, यहाँहरूको सहयोग एकदमै अपरिहार्य रहनेछ भन्ने यहाँहरू समक्ष म जानकारी गराउन चाहन्छु। विशेष गरी हामीले यस लेकसाई क्षेत्रलाई अलिक पृथक तरिकाले अघि बढाउनुपर्छ। यो पर्यटन क्षेत्र पनि हो। यहाँहरूलाई हामीले अनुरोध पनि गरेका छौँ यही सभा हलमा र यसलाई केही एउटा नो भेहिकल जोनको अवधारणा सामुदायिक सेवा केन्द्र बैदामको समन्वयमा अघि बढेको थियो। कति कुराहरू हामीले केही छ भने तुरुन्तै त्यसको फिडब्याक लिन खोज्ने गर्दा अहिले हामी त्यस नो भेहिकल जोनलाई विदाई गरिरहेका छौँ। तपाईँ हामीले देखेका छौँ, विभिन्न हामी यहाँ सबै पर्यटन क्षेत्रमा लागेका छौँ, यहाँ विदेश पनि घुमेका छौँ, सबै हामीलाई थाहा छ। थाहा हुँदाहुँदै पनि हामीले त्यस्तो शुभ कार्यलाई यहाँबाट तिलाञ्जली दिएर विदाई गर्नुपर्ने कन्डिसन आयो।
यो उद्घाटन सत्रको हामी करिब अन्त्यमा
2 वर्षीय कार्यकालमा जुन आफ्नो तर्फबाट सहयोग गर्नुहुने सहयोगदाता, प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण सहयोगदाता, सुरक्षा निकाय, सम्पूर्ण महानुभावहरूलाई हार्दिक आभार व्यक्त गर्दै यो पहिलो सत्र यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद। जय सामुदायिक।